30 वर्ष भयो जागिर खाएको। म यहीँबाट मेरो सुरु जागिर हो र म यहीँबाट रिटायर हुन्छु। म आउँदाखेरि टोइलेट फोहोर, बस्ने ठाउँै नै, एसी नभएर गर्मीमा पङ्खा हातले पङ्खा हालिनुपर्ने, जाडोमा थुतु काप्नुपर्ने, होइन? डोमेस्टिकको त्यही हालत थियो। कतार एयरवेजको जहाजमा म विदेशबाट आउँदाखेरि 2 घन्टा म होल्डमा बसेको छु माथि। तर अहिले तपाईँले त्यसरी 2 घन्टा होल्ड भएको कुनै रेकर्ड छैन। हो, कहिलेकाहीँ आधा घन्टा 45 होल्ड भएको छ, जस्तो कति बेला भएको छ जब हाम्रो बे, हाम्रो मैले भने जम्मा 9वटा छ, बे हाम्रो जहाज प्रशस्त छ, त्यसले गर्दाखेरि केही होल्डहरू भएको छ। त्यसलाई पनि कसरी घटाउन सकिन्छ भनेर हामीले यो पार्किङ बनायौँ। अब यो चाहिँ खासमा रिमोट पार्किङ हो। रिमोट पार्किङ भनेको जब कुनै जहाजलाई बम थ्रेट अथवा अरू कुनै अनवान्टेड एक्टिभिटिज भएको भन्ने थाहा हुन्छ, त्यस्तो जहाजलाई यहाँ ल्याएर राखिन्छ। तर हाम्रो देशमा अहिलेसम्म त्यस्तो चिजहरू भएको छैन। त हामीले यसलाई के प्रयोग गरेका छौँ, सोचेका छौँ भने अबदेखि हाम्रो चाहिँ जुन जहाज बिहान आएर एकैचोटि बेलुका जाने हुन्छ त्यस्तो जहाजलाई हामी यहाँ ल्याउँछौँ। एकदम यो चाहिँ साह्रै खाँचो थियो, तर विगतमा केही कति कारणले ढिलो भयो, त्यता म जान चाहन्न। फुल फ्लेजमा काम 8 महिनामा यसलाई हामी कम्प्लिट गऱ्यौँ। यसको क्षमताको विषयमा भन्नुपर्दा 2टा वाइड बडी, 3वटा नेरो बडी जहाज र एउटा चाहिँ ATR 72 हामी राख्न सक्छौँ। एयर कन्जेसन भयो, पार्किङ बे भएन र जहाजलाई हावामै बस्नु पर्यो भन्ने जुन कुराहरू आइरहेको हुन्छ, यो अब कम्प्लिट भएको नाताले अब चाहिँ यसले गर्दाखेरि केही हाम्रो कन्जेसन चाहिँ कम हुन्छ। अब अर्को 4-5 महिनामा हाम्रो अर्को साउथपट्टि 0 बे हाम्रो बनेर कम्प्लिट हुन्छ। त्यसपछि मैले एयरलाइन्सहरूलाई बोलाएर तपाईँहरूले आफ्नो टाइममा जहाज उडाउनुहोस्, 2-4 मिनट तलमाथि हुने कन्जेसनलाई ठुलो कुरो होइन, तर जाने जाने ढिलो गर्नुहुन्छ भने कारवाही म गर्छु भनेपछि अहिले त विगतभन्दा धेरै कम भएर गएको छ। 56 करोडदेखि 60 करोडसम्मको हो यो काम चाहिँ। सबैलाई एकीकृत गरेर इमिग्रेसन, कस्टम, पुलिस, अब नर्कोटिक्स, अनुसन्धान, एयरलाइन्स, अनि त्यसपछि तपाईँको अरू अरू सशस्त्र आर्मी, पुलिस धेरै छन् यहाँ। अब एयरलाइन्सै छन् कतिवटा। त्यसकारण चाहिँ सबैकोलाई सामूहिक रूपमा लिएर हिँड्न, सबैको सामूहिक रूपमा लिएर गाह्रो छ। तर पनि त्यसलाई हामी एउटा कोअर्डिनेसन टिम बनाएका छौँ। सबले एउटा कुरा विगतमा भन्दा अहिले इमिग्रेसनको काम धेरै राम्रो भएर गएको छ। पहिला तपाईँलाई एउटा चाहिँ के अरे इन्ट्री गराउनलाई 10 मिनट, 15 मिनट, 20 मिनट कुर्नु पर्दैन, अब 1 मिनट पनि लाग्दैन। कस्टम त्यतिकै छिटो भएको छ। हिजो तपाईँले हेर्नुहुन्थ्यो नि, एउटा ब्यागेज लिन घन्टो कुर्नु पर्थ्यो, अब एकदम पिक आवरमा 45 मिनट होइन भने 20-25 मिनट तपाईँले ब्यागेज पाउनुहुन्छ। विगतमा भन्दा अहिले काठमाडौँ विमानस्थल धेरै मानेमा राम्रो छ। सिङ्गापुरको चाङ्गी, ब्याङ्ककको स्वर्णभूमि अथवा दुबईको एयरपोर्टसँग तुलना हुन्छ म भन्न चाहन्न। विगतको भन्दा एक वर्षमा यो एयरपोर्टले डेफिनेटली सर्टेन चेन्ज गर्छ र जुन कुरा हामी सबैले देख्छौँ।